गुड मर्निङ, नमस्ते। गुड मर्निङ भन्दै न।
Good morning.
आज चाहिँ हामी फाइनल्ली फुपू भँदै भएर भिडियो स्टार्ट गर्दैछौँ भने यहाँ चाहिँ ओखरको बोक्रा देख्न सक्नुहुन्छ। हाम्रो दाउरा हो यो चाहिँ, 1500को दाउरा यति झरिरहेको छ। ओखरको बोक्रा चाहिँ 1500मा हामीले झारेको। अनि बिहानै हामी चाहिँ यहाँ आइरहेको छौँ ओखरको बोक्रा झार्नु। फुपू भँदै आज शनिबार भएर ऊ पनि यहाँ काम सघाउन आएको अरे फुपूलाई, होइन त तिमी? फुपू भँदै भएर अब काम गर्नु होइन? अनि उसले चाहिँ मेरो उसको चाहिँ ड्रोन छ नि त, ड्रोन दाजुले पठाइदिनु भएको जापानबाट। अनि ड्रोनबाट म तपाईँको भिडियो बनाइदिन्छु फुपू भन्दै थियो, ड्रोन नै बिगारेछ। ड्रोन नै बिगारेछ। अब बनाएपछि चाहिँ फेरि म तपाईँको भिडियो बनाइदिन्छु भन्दै यहाँ मलाई फकाउँदैछ भदैले। त्यस्तो छ साथीहरू, आजको मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ काठमाडौँको मौसम भन्नुपर्दा चाहिँ यस्तो छ है, चारैतिर कुहिरोले ढपक्क ढाकिराखेको अवस्था छ। अनि तै भए पनि हामी चाहिँ तल माथिबाट कुदेर झरेर होला, पसिना देख्न सक्नुहुन्छ है, पसिनाले हैरान लगाइरहेको छ। म चाहिँ माथिबाट घरबाट यहाँ फर्ममा दाउरा चाहिँ झार्नु लगाएको हो नि त, यो बोक्रा चाहिँ ओखरको बोक्रा चाहिँ। अनि कुदेर झर्दाखेरि गर्मीले हप्प पसिनै पसिना भएर म चाहिँ यहाँ आइपुगेको छु। तपाईँहरूकोतिर चाहिँ के कस्तो छ मौसम? यतातिर चाहिँ काठमाडौँमा चाहिँ पानी नपरेको दिनै छैन। काठमाडौँको यो बागमतीको किनार भैँसी बजार भन्ने ठाउँबाट चाहिँ म भिडियो गरिराखेको छु। साथीहरू यसो हेरेर साथ सपोर्ट गर्नु चाहिँ नबिर्सिनु होला है त गाइज। देख्न सक्नुहुन्छ मेरो माथि फर्म। म चाहिँ यहाँ तलबाट भिडियो गर्दैछु, देख्न सक्नुहुनेछ। हामी चाहिँ यसरी बोक्दैछौँ। ऊ भदैले पनि एउटा सानो धोक्रो बोकेर कुद्दैछ अगाडि अगाडि, म यता पछाडि पछाडि ठुलो धोक्रो बोकेर जाँदैछु। राँगाहरूको फाइट पर्दैछ रहेछ यहाँ। नाम्नाङलाई बोलाउनु पर्ने थिएछ, नाम्नाङ र दिप्सनले मलाई सघाउने थिएछ, के गर्नु होला। राँगाहरूको फाइट, यो भैँसी बजारको राँगा हो। पानी पर्नु म चाहिँ नाम्लो लाएर बोक्दैछु, मेरो छोरा पनि आएर सघाउँदैछ। पानी परेर हैरान भएर फेरि अहिले चाहिँ अलिअलि मुहार फेर्दैछ है साथीहरू। काम गरी खानु कम त गाह्रो छ र नि। नाम्नु ह्याङ र दिप्सन। Happy Saturday. जाऊ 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 जाऊ। ह्याप्पी स्याटरडे भनेको यस भन्छ। बोक्दा बोक्दा हाम्रो झन्डै सास गयो चारजनाले। सुँगुर पाल्नु कम त गाह्रो छ साथीहरू, यस्तो छ।
अहिले त ठिकै हुन्छ, अहिले बच्चा ब्याएपछि अहिले त बोक्छ त्यतिमा पानी त होइन।
हो यस्ता त छन्। अब म काम गर्दै गरेको मान्छेलाई काम अराउँछ उल्टै। भन्नु के छ र नि भगवान्। ट्याक्क पानी ओखरको बोक्रा बोक्दा बोक्दै पानी परेर हामीलाई चाहिँ हैरान लगाएर स्थिति यस्तो छ हाम्रो फर्मको चाहिँ। हाँसको हिलो थोरै छैन यहाँ, हिलो गद्दीमा डुबिरहेको छ पानी परेर। मैले मसिनै मात्रै धोक्रो बोक्दा बोक्दा म त क्यारेटमा डङ्की डङ ओसारेर अलिक छिटो भयो। पानी पर्नु त्यतिखेरै सब थोक पो हुन्छ त। काम धाम सकेर हिँड्ने हामी चाहिँ साथीहरू। हिजो अस्ति रोपेको खेत एउटा एउटा रोपेको एक्लै धान यत्रो यत्रो भइसकिसक्यो। हेर्दा हेर्दै भनेपछि समय बित्नु कति चाहिँ लाग्दो रहेछ त। खोर्सानी यता लटरम्म फलिसक्यो साहु भएको। मेरो त खोर्सानीको बोट त कालो छ हौ, यता पहेँली हैरान छ त।
पखेर चाहिँ लगाइदिइसक्नु पऱ्यो भनेको पाँचवटा।